आसन्न स्थानीय तहको निर्वाचन लक्षित सत्तारूढ पाँच दलले काठमाडौँमा चुनावी सभाको आयोजना गरेको छ। सभामा गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरूले गठबन्धनमा बखेडा खडा गरिरहेको बताएका छन्। संयुक्त चुनावी सभामा उनले बीपीलाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू नै गठबन्धनको खिलाफमा उभिएको बताए। उनले भने, हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू आज गठबन्धनको खिलाफमा छन्, हामीलाई थाहा छैन। कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू नै अहिले कांग्रेसका समर्थक भएर आएको समेत उनले बताए। बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू को को हुन् मलाई थाहा छ, उनले भने, अहिले बडा कांग्रेसका समर्थक भएर आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा वाम गठबन्धन र पार्टी एकता गरेर समाजवादीको सपना देखे पनि त्यो सपना 3 वर्ष नपुग्दै चकनाचुर भएको बताए। प्रचण्डले समाजवादको सपना देखेर केपी ओलीलाई नायकका रूपमा अघि सारे पनि उनले धोका र षड्यन्त्र बाहेक केही नदिएको बताए। निषेधको निषेधबाट अहिलेको सत्ता गठबन्धन जन्मिएको भन्दै उनले यस्तो गठबन्धन विकसित गठबन्धन रहेको दावी समेत गरे। प्रचण्डले आफू अलि बढी नै सोझो, धेरै लचिलो र त्यागी रहेको भन्दै आफूलाई गहिरो गरी हेर्न सुझाव दिए। उनले मतदाताहरूलाई गठबन्धनका उम्मेद्वारका चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्दै हँसिया, हतौडा, रुख र कलमलाई सहज रूपमा लिन आग्रह गरे। उनले विगतमा कांग्रेस र कम्युनिस्ट बीच पानी बराबर गर्दा देशले केही नपाएको भन्दै अहिलेको गठबन्धन संविधान र गणतन्त्रका रक्षाका निम्ति भएको बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा दुईवटा गठबन्धन रहेको भन्दै प्रगतिशील लोकतान्त्रिक वामपन्थी गठबन्धनको पक्षमा मतदान गरेर प्राप्त राजनीतिक उपलब्धि जोगाउन सार्वजनिक अपील गरेका छन्। त्यस्तै आफूहरू रहेको गठबन्धनमा प्राप्त उपलब्धिको रक्षा, संविधान जोगाउने, समाजवाद, सुशासन र गणतन्त्रका हिमायती प्रगतिशील गठबन्धनमा रहेकाले सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मत दिएर सुशासनको पक्षमा उभिन आग्रह गरे। उनले इतिहासका सबै मोडमा कांग्रेस र नेकपा सँगसँगै अगाडि बढेको इतिहास भएको भन्दै दम्भीहरू कमजोर र समाप्त हुँदै गएको बताए। उनले काठमाडौँ महानगरका गठबन्धनका उम्मेद्वारहरूले मतदातालाई यसरी प्रश्न पार्न सके विजयको सुनिश्चित रहेको दावी समेत गरे। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन कमजोर बनाएर केपी ओलीलाई बलियो बनाउन षड्यन्त्र भइरहेको बताए। पौडेलले पाँच दलीय गठबन्धन अग्रगामी र प्रगतिशील गठबन्धन भए पनि गठबन्धनभित्रै संकीर्ण सोच राख्नेहरूले अझै षड्यन्त्र गरिरहेको बताए। काठमाडौँ महानगरमा बितेको 5 वर्षमा भ्रष्टाचार संस्थागत भएको भन्दै पौडेलले गठबन्धनले निर्वाचन जितेपछि सुशासनका लागि पर्याप्त काम गर्नुपर्नेमा जोड़ दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन भन्दा प्रतिगमन बलियो भएको बताए। केसीले पाँच दलीय गठबन्धनलाई मजबुत बनाउन नसके प्रतिगमनकारी शक्ति हावी हुने बताए। गणतन्त्र जोगाउनकै लागि राष्ट्रिय जनमोर्चा गठबन्धनमा सामेल भएको भन्दै केसीले गठबन्धनमाथि प्रतिगमनको प्रहार जारी रहेको बताए। अघिल्लो निर्वाचनमा वामपन्थी बीच एकता भए पनि जनमतको दुरुपयोग भएका कारण वाम लोकतान्त्रिक गठबन्धन गर्नु परेको उनको भनाइ छ।